सर नमस्कार।
नमस्कार,
सर आरामै हुनुहुन्छ?
एकदम आराम।
धरान चाहिँ एकदमै बेसी के भन्ने त्यसलाई हट केक जस्तो एकदमै चर्चामा आइरहन्छ है।
हाइलाइट चर्चामा
धेरै कारणहरू छ। आज ती कारणमध्ये म एउटा कारणमा रहेर कुराकानी गर्न चाहन्छु हजुरसँग। अहिले धरान 10 का वडा अध्यक्षकै कुराकानी गरौँ न है। उहाँले मेयर हर्क साम्पाङलाई भन्नुभएको छ, टाउकोबाट हिँड्न सिकाइदिनु, खुट्टाबाट होइन, होइन? क्यालेन्डरलाई पनि उल्टो बनाइदिनुहोस्, होइन? अब हर्के पागल भनेर चाहिँ अन्तिममा उहाँले लेख्नु भएको छ क्या। यो विषय चाहिँ अलिकति भनिदिनु नि, कस्तो लाग्यो तपाईँलाई कमेन्ट?
मैले चाहिँ यो हेरेको छैन होइन।
हजुर।
अब तपाईँले प्रश्न गर्नुभयो, सन्दर्भ कुरा आयो। अब अध्यक्षज्यूहरू लगायत भनौँ न सबै धराने, आम धराने जनता म त भन्छु क्या, धरानलाई हरेक व्यक्तिले हरेक दृष्टिकोणबाट हेरेको छन्, बुझेको छन्, विश्लेषण गरिरहेको अवस्था छ। धरान एक खालको तपाईँले प्रश्न गरे जस्तै होइन, तपाईँले प्रश्न गरे जस्तै कहिले केले हाइलाइट हुने, कहिले केले हाइलाइट हुने, यावत कुराले गर्दाखेरि धरान एउटा चर्चाको विषय बनिरहेको अवस्था छ।
हजुर।
र आम धराने जनता मात्रै नभएर नेपालभरि र विदेशमा रहने प्रवासी दाजुभाइ दिदीबहिनीहरूले एकदमै चासोको विषयले हेरिरहेको अवस्था छ।
हजुर।
अनि यस्तो हुन्छ, मान्छेको बुझाइ एउटै विषयलाई एउटै तरिकाले बुझेको हुँदैन, भिन्न भिन्न तरिकाले बुझिन्छ, भिन्न भिन्न तरिकाले त्यसलाई चाहिँ अर्थ लगाइन्छ, भिन्न भिन्न तरिकाले। कुनै आग्रह पूर्वाग्रह हिसाबले कसैले अभिव्यक्ति व्यक्त गरेको हुन्छ, कसैले चाहिँ समूह, समुदाय, समाज र राष्ट्रको लागि भनेर पनि बुझिरहेको अवस्था हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब व्यक्तिको हरेक सोचाइ हुनसक्छ भन्ने लाग्छ क्या मलाई चाहिँ नि, आफ्नो आफ्नो भ्यूबाट हुनसक्छ। तर हाम्रो देशमा सतीले सरापेको देश भन्ने देश हो होइन। नासाले, अमेरिकाको नासाले चिनेको, वर्ल्डले चिनेको, विश्वले चिनेकोलाई हामी हाम्रो राष्ट्र नेपालले चिनेको छैन। जस्तो महावीर पुन, कुलमान घिसिङ, डाक्टर सन्दुकै जस्तो व्यक्तिहरूलाई चिनिरहेको अवस्था छैन। त्यस्तै गरी हाम्रो हर्क साम्पाङ पनि एक खालको जुनुन हुटुटी बोकेर धरान र धरान लगायत आम देशकै राष्ट्रकै विकास गरौँ, सर्वाङ्गीण विकास गरौँ भन्ने खालको सोच बोकेर हामीले के लिनु छ भन्दा पनि के दिन सकिन्छ भन्ने हिसाबले उहाँले धरानमा एक खालको चाहिँ मान्छेको सोचलाई परिवर्तन गरिरहँदाखेरि एक खालको सोचलाई मान्छेलाई बाध्य बनाइरहेको अवस्थामा चाहिँ धरानको लागि चाहिँ उहाँले चाहिँ त्यसरी राष्ट्रको लागि वास्तवमा चिन्तित हुने, राष्ट्रको लागि रुने, राष्ट्रको लागि भावनात्मक रूपले चाहिँ हुने मान्छे भनेको चाहिँ मैले देखेको अहिलेसम्म यत्रो 49 वर्षको उमेरमा हर्क साम्पाङ मात्रै देखेको छु होइन। राष्ट्रको विषयमा त्यसरी चिन्ता लिने व्यक्तिले सोचिरहँदाखेरि, त्यो गरिरहँदाखेरि अब कतिले आरोप लाउँछन्, कतिले प्रति आरोप लाउँछन्, कतिले त्यसलाई चाहिँ स्टन्टको रूपमा लिन्छन्, कतिले चाहिँ त्यसलाई चाहिँ राष्ट्रप्रतिको भावना हो भन्ने पनि बुझेका छन् होइन। तर अधिकांश मान्छेले धरान मात्रै नभएर नेपालभरि र अन्तर्राष्ट्रिय उमा पनि बसेका नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट हेर्ने हो भने जस्तो युएसएको प्रसन्न भट्टराई अनि झापाको के दुलाल भन्ने के के भन्ने एउटा दाइ हुनुहुन्छ, उहाँहरू लगायत सम्पूर्ण व्यक्तित्वहरूको अभिव्यक्तिहरू सुनिरहँदाखेरि हर्क साम्पाङले गरिरहेको काम अनुकरणीय छ भन्ने लाग्छ।
हजुर।
मेरो पनि बुझाइमा चाहिँ के छ भन्दाखेरि हामी जस्तो अहिले हाम्रो यी छिमेकी नगरपालिका इटहरीको चाहिँ आर्थिक होइन, आर्थिक र ऊ चाहिँ पाटो चाहिँ तहसनहस भएर मेयर पनि 17 दिन उपस्थिति नहुने, के अरे हाकिम पनि महिना दिनमा चेन्ज भएर गइहाल्ने यावत कुराहरूको त्यो देख्दाखेरि जो गाडी किनेको पैसाको तिर्न नसकेको भनिन्छ, त्यहाँ चाहिँ कर्मचारीको तलबहरू खुवाउन नसकेको भनिन्छ, आर्थिक उनै ध्वस्त भइसकेको बुझिन्छ त्यो सामाजिक सञ्जालको हिसाबले। तर यथार्थ के हो हामी गएर बुझेका छैनौँ। तर सामाजिक सञ्जाल अथवा पत्र पत्रिकामा आएको हिसाबले हेर्दाखेरि चाहिँ इटहरीको दुर्दशा धरान नगरपालिकामा पनि नआउने भन्ने कुरा छैन। त्यसो हुनाले अहिले मेयर साहबले जुन खालको गरिरहनु भएको छ, आम धराने जनतालाई चाहिँ के अरे श्रममा बोलाएर, श्रममा रिक्वेस्ट गरेर श्रमबाट ड्रेन बनाउने, बाटो बनाउने, पार्क बनाउने, पानी ल्याउने यावत कुराहरू गरिरहेको छ। त्यो चाहिँ अहिलेको समय सान्दर्भिक सापेक्ष चाहिँ एकदमै राम्रो हो भन्ने लाग्छ मलाई। जोसँग हामीसँग चाहिँ आर्थिक छैन, इटहरी त हामीभन्दा त 8-9 गुणा बढी जस्तो लाग्छ मलाई। आर्थिक आन्तरिक राजस्व आम्दानी भएको स्थानीय तह हो त्यो होइन। तर धरान त त्योभन्दा पनि अत्यन्त निम्न भएको। त्यसो हुनाले मेयर साहबले अहिलेको समय सापेक्ष र स्थानीय तहलाई राम्ररी बुझेर हामी यसरी विकास गरेनौँ भने, यसरी काम गरेनौँ भने हाम्रो आर्थिक स्थिति एकदमै कटनाम भएर जान्छ र जनप्रतिनिधिको अर्थ पनि रहँदैन, कर्मचारीको अर्थ पनि रहँदैन। जबसम्म कर्मचारीले तलब पाउँदैन, जबसम्म चाहिँ जनप्रतिनिधि भत्ताहरू पाउँदैन, तबसम्म जनप्रतिनिधि कर्मचारी कसरी परिचालन हुन्छ होइन? जस्तो नगर प्रहरीहरू भयो लगायतका कुराहरू छन्, यावत कुरा त्यस्ता कुरालाई चाहिँ हामीले थेग्नको लागि चाहिँ श्रमबाट गर्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, माटोमा हिलो सरी के अरे हलो सरी जोतिनुपर्छ। हामी सबैले को ठुलो को सानो नभनिकन हामी आफैले हाम्रो यो दुई हातको पाखुरा बजाएर स्थानीय तहलाई विकास गरेर समृद्धि बनाउनुपर्छ भन्ने जुन खालको छ त्यो मेयरको त्यो त्यो जुन खालको एउटा सोचाइ छ त्यो कुरामा चाहिँ मलाई चाहिँ एकदमै मेयर साहबले गरेको कुरा सही हो भन्ने लाग्छ। तर कतिपय साथीहरूले चाहिँ अब ढुङ्गे मेयर भन्छन्, कसैले जङ्गली मेयर भन्छन्, कसैले पागल भन्छन्, कसैले चाहिँ के भन्छन्, कतिले के भन्छन्। धरानको मेयर चाहिँ ढुङ्गा बोक्ने मेयर चाहेको होइन, होइन, जङ्गलमा सुत्ने मेयर चाहिएको होइन, खोला कुद्ने मेयर चाहिएको होइन भन्ने कुरा भए तापनि होइन, तर यहाँको चाहिँ अहिलेको जुन इन्भाइरोमेन्ट छ, अहिले जुन खालको परिस्थिति छ, इटलीको इक्जाम्पल हेरौँ होइन, बङ्गलादेश श्रीलङ्काको इक्जाम्पल हेरौँ, हाम्रो अगाडि इक्जाम्पलहरू आइसकेको अवस्था छ। त्यो अवस्थालाई नआओस् भनेर, त्यो अवस्थाको सिर्जना नहोस् भनेर जुन खालको मेयर साहबले सोचेर गरिरहनु भएको छ त्यो चाहिँ एकदमै अत्यन्त राम्रो छ। मेरो विश्लेषण तर्फबाट चाहिँ, मेरो तर्फबाट चाहिँ 100मा 100% चाहिँ मेयर हर्क साम्पाङको समर्थन हो। तर त्यसो भनिरहँदा विमति राख्ने साथीहरूको चाहिँ कटाक्ष विरोध गर्छु म भन्न खोजेको पनि होइन, किनभने तपाईँ र मेरो नै सोच फरक छ नि। तपाईँले हेर्ने, तपाईँले विश्लेषण गर्ने र मैले हेर्ने र मैले विश्लेषण गर्ने कुराहरू फरक हुनसक्छ होइन।
फरक
उहाँले कुन धारबाट गरिरहनु भएको छ, उहाँहरूले चाहिँ कुन धारबाट सोचिरहनु भएको छ भन्ने कुरामा पनि डिपेन्ड हुने हुनाले अहिले चाहिँ म चाहिँ मेयर साहबको पक्षमा मैले मेयरले गरिरहनु भएको कुरालाई म एकदमै 100% सहमत हुन्छु भन्ने पनि लाग्छ मलाई।
अब जस्तो अब उहाँले अघि तपाईँले भनिसक्नु भएको छ आफ्नो सोचाइमा डिपेन्ड हुन्छ होइन, तर पनि अब के चाहिँ सोचेर हाम्रो विवेक राईज्यूले चाहिँ त्यस्तो भन्नुभएको होला है?
हजुर, उहाँ पनि अब त्यस्तो चेतनशील मान्छे हो, उहाँ पनि एउटा वडा अध्यक्ष हो, उहाँसँग पनि के अरे विज्ञता छ, उहाँले गरिरहेको कुराहरूमा विज्ञता छ।
हजुर,
केही न केही नभइकन उहाँ वडा अध्यक्ष हुनुभएको छैन। त्यसो भने उहाँको एउटा भ्यू भिजन आफ्नो होला, त्यो कुरामा म इन्टरफेयर गरिरहँदिनँ, उहाँको कुरामा म त्यस्तो गरिरहन्न।
हुनुभएको छैन आफ्नो होला।
तर उहाँ मात्रै होइन, विमति राख्नेहरू थुप्रै हुनुहुन्छ नि धरानमा चाहिँ। विमति राख्ने एकजनाले मात्रै विमति गरेर केही हुँदैन, विमति थुप्रै छ।
हजुर।
त्यो विमति बिना मेरो हर्क साम्पाङ अगाडि बढ्न पनि सक्दैन। मेरो लागि त नेगेटिभ र पोजिटिभमा बत्ती बल्दैन होइन।
बत्ती बल्दैन।
त्यसो हुनाले त्यो विमति राख्ने साथीहरूले चाहिँ सचेत गराउँछ र त्यो मान्छे सही बाटोमा हर्क साम्पाङले सही मार्गमा हिँड्न सक्छ भन्ने लाग्छ मलाई।
जे होस्, अब भनेपछि धरान 10 को वडा अध्यक्षले जुन विमति राख्नु भएको छ होइन, सहमति त त्यो पक्कै होइन भने यो कुराले चाहिँ मेयर हर्क साम्पाङलाई राम्रो बाटोमा डोर्याउँछ।
होइन, डोर्याउँछ। मेरो हर्क साम्पाङलाई कतिले चाहिँ के अरे खुलेर विमति राखेर उहाँलाई सच्याउन खोजिरहेछ भने कतिले नबोलिकन समर्थन गरेर पनि अगाडि बढाएको छ, कतिले चाहिँ बोलेरै यो चाहिँ सही हो भनेर, जस्तो मैले उहाँलाई समर्थन गरेको छु त्यस्तै उहाँ म जस्तै बोलेर समर्थन गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। मेयर साहबले समर्थन र विमति राख्ने दुवै पक्षलाई सन्तुलित र ब्यालेन्समा लिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र राष्ट्रले चाहेको, राष्ट्रले खोजेको व्यक्ति तपाईँ होइन म चाहिँ हो क्या भन्ने आफूले हामीले सोच्नुपर्छ। र ऐना हेर्दाखेरि देखिने अनुहार त हाम्रो आफ्नै हुन्छ होइन। त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि हामी सबैजनाले आफ्नो आफ्नो ठाउँबाट विमति राखेर भए पनि, सहमति गरेर भए पनि, के अरे मौन बसेर भए पनि राष्ट्रको विकास र समृद्धि, स्थानीय तहको विकास र समृद्धिको लागि हामी अगाडि बढ्नुपर्छ। त्यत्तिकै बसेर चाहिँ केही पनि काम छैन भन्ने लाग्छ र हामी श्रम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो कोर टिम होइन र, जस्तो अब हाम्रो वडा अध्यक्षहरू त होइन जनप्रतिनिधि भएपछि धरान चलाउने कोर टिम नै उहाँहरू, तर कोर टिमकै सदस्यले आफ्नो पिताको आफ्नो अब अभिभावकको विरोध गरिरहँदाखेरि अप्ठ्यारो हुँदैन?
हजुर, होइन, यस्तो हुन्छ, पक्ष र विपक्ष हुन्छ नि। सदनमा माथि हेर्नु न, तपाईँको सदनमा पनि त त्यो के अरे आफ्नै दलभित्र पनि विमति राखेको अवस्था छ।
हो।
अहिले कान्छामान तामाङले विमति राखेको छ, भीम रावलले पनि विमति राखेको अवस्था थियो होइन। त्यस्तै गरी अब अहिले चाहिँ के अरे हाम्रो पनि त्यो कोर टिम भए पनि कार्यपालिकाभित्र पनि त सहमति र विमतिको कुरा त हुन्छ नि त होइन। त्यो सहमति र विमति राख्दै गर्दाखेरि सहमति राखेको मान्छेको कुरा र विमति राख्नेको कुरालाई चाहिँ केलाएर मेयर साहब र उपमेयर साहब चाहिँ अगाडि बढ्नुपर्छ कुन पक्ष राम्रो हो, कुन पक्ष सही हो।
हो।
त्यो सहमति भयो भने नराम्रो कुरा पनि निर्णय भएर जान सक्छ। त्यसो हुनाले त्यो कोर टिमले नै त हो, त्यो कार्यपालिकामै नै हो छलफल हुने, विमतिको कुरा पनि राख्ने, सहमतिको कुरा पनि राख्ने, मौनताको कुरा पनि राख्ने, हरेक कुराको विजय छलफल र के अरे छलफल र निष्कर्ष निकाल्ने ठाउँ चाहिँ त्यो हो नि त। त्यसो हुनाले त्यो कुरालाई चाहिँ हामीले अनसर लिनु हुँदैन भन्ने लाग्छ मलाई।
अब अन्त्यमा धरान 10 वडा अध्यक्षलाई सुझाव के छ यहाँको?
मेरो उहाँलाई सुझाव दिने कुनै पनि छैन, मैले सुझाव दिँदिनँ पनि होइन।
हजुर।
उहाँले जे सोचेर गरिरहनु भएको छ त्यो कुरा आफ्नो ठाउँमा छ। उहाँ पनि वडा अध्यक्ष हो, म पनि वडा अध्यक्ष हो। मैले उहाँलाई सच्याउने कुरो पनि आउँदैन, सच्याउने कुरो पनि छैन, म त्यो हैसियतको मान्छे पनि होइन। उहाँले जे सोच्नु भएको छ उहाँको राइट अफ भ्यूबाट उहाँको सही छ र मेरो राइट अफ भ्यूबाट मेरो आफ्नो तरिकाको विश्लेषण र सोच छ, आफ्नो सोचाइमा डिपेन्ड हुने कुरा हो। उहाँलाई मैले केही भनिरहनु पर्दैन र उहाँलाई मात्रै नभएर सम्पूर्ण धरान नगरपालिकाको कार्यपालिका सदस्यहरूलाई मैले चाहिँ यसो गर्यो त्यसो गर्यो भन्ने भन्दा पनि त्योसँग मेरो त्यो हैसियत पनि छैन र त्यसरी गर्दिनँ पनि। र मैले तपाईँहरूलाई कुरा राख्ने भनेको मेरो एउटा आफ्नो भ्यू, आफ्नो पोइन्ट, आफ्नो चाहिँ सोच मात्रै हो भन्ने लाग्छ।
हुन्छ, धन्यवाद सर समयको लागि।
हस्,
हस्।
अब यसले चाहिँ खतम पार्छ नि फेरि।